पाला छ क्या, ठुलो पाला छ। अनि केमिकलको पैसा मात्रै दे अरू भने अनि फेरि त हो नि 100 रुपियाँमा सबै गरेको मैले।
अरू फेरि सौमा एक सय नै होइन सौ।
तपाईहरुले देखिरहनु भएको छ अशोक दर्जिको घर। ट्याक्क यहाँ बाख्रा बाँधिरहेछ। यो घरबाट सरर जाँदैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै चर्चित गायक अशोक दर्जिको घर। यो चाहिँ अब कल छ ठिक्क परेको, यहाँ कल छ। नाग पनि आज टाँसिसकेको रहेछ। आज नागपञ्चमीको दिन। अगाडि अर्को भिडियोमा पनि तपाईँहरूलाई देखाएको थियौँ हामीले। मुनि टायर लगाएर एकदम चटक्क पारेको छ। कति सुन्दर बनिएको छ घर हेर्नुहोस्। माथि पनि जिप्सन लगाइएको छ, एकदमै राम्रो, एकदम आकर्षक घर देखिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। नानुको नाम के हो? तिमी अशोकको को पर्छौ कि? पर्दैन। यता चाहिँ टायर लगाउनु बाँकी छ, तपाईँले हेर्न सक्नुहुन्छ। अशोक दर्जीको छिमेकीको घर चाहिँ दुईटा चाहिँ एकदम उस्तै उस्तै छ। यो पनि झन्झनै उस्तै नै छ, एकदम राम्रो छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिहाल्नु होला। हाम्रो युट्युब च्यानल गरिखाने भाँडालाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। पेन्ट लगाइएको छ, एकदम राम्रो चिटिक्क देखिएको छ। हाम्रो अशोक दर्जी हाम्रो बालगायक हुनुहुन्छ उहाँ। बालगायक भन्दा नि अब गायक नै भन्दा हुन्छ। एकदमै हरेकको मनमुटुमा बस्न सफल हुनुहुन्छ। यहाँ पनि टायर लाउनु बाँकी छ, अलिकति मात्रै बाँकी छ। आज नागपञ्चमीको दिन रहेको छ। यता फेरि यस्तो राम्रो बनाएको छ। क्रममै छ, काम गर्ने क्रममै छ एकदम। यता काम गरिराख्नु भएको छ।
टन्न भात खुवायो हो दिनभरि घुमेर।
काम छैन भाइ, काम छैन, नसुनाउनु वेदनाहरू। अर्कै दुःखै भएको कि म त।
यहाँ मैले त यसो हेरिसक्दाखेरि खालको मान्छेहरू
भाइ तेल लाएर खिच्नु है भिडियो सर।
अहिले बेलुका भात चाहिँ।
नाङ्जाको हो भाइ। अब तपाईँको काम
छोरा चाहिँ बिहे गरेर के गरेर
छोरो त ग्यारेजमै गर्छ नि भाइ, ग्यारेजमा गर्छ नि छोरा त।
हजुर।
पहिलेदेखि नै ग्यारेजमै गर्ने हो।
एकदम बुटै बुटा एकदम चिटिक्क परेको छ ढोका हो यो। कति राम्रो छ हेर्नुहोस्।
हामी जाँदैछौँ।